नमस्कार, म भोजराज थापा। यति बेला म बाबु सन्तोष केसीसँग छु। सन्तोष केसीको बारेमा तपाईँलाई थाहा पाइसक्नु भएको छ होला। मैले धेरै भिडियो माइक्रोनिक मुभी मिडियामा सार्वजनिक गरिसकेको छु। भाइको घरै गएर, भाइको घर प्युठान जिल्लाको बादीकोटमा पर्छ, झिमरुक गाउँपालिका वडा नम्बर 2 बादीकोट भन्ने ठाउँमा। भाइ यति बेला काठमाडौँ आउनु भएको छ, साथमा भाइको आमा पनि हुनुहुन्छ। हेर्नुहोस् त कति चिन्तित हुनुहुन्छ। बाबुको सानैमा 6 महिनाको उमेरमा कुकुरले लिङ्ग खाइदियो। लिङ्ग खाइदिइसकेपछि यति बेला बाबुको जरैदेखि लिङ्ग छैन दर्शकवृन्द, र एउटा भित्तामा टाँसिएको अवस्थामा हामीले पाउन सक्छौँ। र तपाईँले कस्तो किसिमको छ त भनेर देख्नको लागि पनि माइक्रोनिक मुभी मिडियामा गएर भिडियो हेर्नु होला, म त्यहाँनिर पनि देखाएको छु। र दर्शकहरू धेरै पैसा सहयोग गर्छु भन्नुभएको छ। एकदमै जतिले सहयोग गर्ने मनसाय गर्नुभएको छ भाइका लागि यति बेला यो सहयोग गर्ने, यति बेला नै भाइ उपचारका लागि काठमाडौँ आउनु भएको छ। र बिचरा उहाँले भन्दै हुनुहुन्थ्यो आउने पैसा पनि थिएन बाबु, भाडा थिएन, छरछिमेकबाट ऋण धन गरेर म भाडा जुटाएर यहाँसम्म आएँ, काठमाडौँसम्म आएँ भनेर भन्नुभयो। त्यो सुन्दा आफैलाई पनि एकदमै कस्तो नमजा लाग्यो नि दर्शकवृन्द। र भाइका लागि भनेर मैले यो एउटा छरछिमेकलाई फोन गर्नुपर्ने हुन्थ्यो, किनभने उहाँहरूसँग भएको एउटा सानो मोबाइल फोन पनि हराएछ। र त्यो हराइसकेपछि सम्पर्कमा नआएको कारणले गर्दा अथवा सम्पर्क गर्नका लागि मोबाइल फोन नभएको कारणले गर्दा भाइको लागि मैले मेरो व्यक्तिगत तर्फबाट एउटा मोबाइल फोन पनि भाइलाई दिँदैछु। भाइ यो मोबाइल फोन तिमीले राख है। र यो पैसा जो आफ्नो पसिनाको मेहनत, पसिना बगाएर मेहनत गरेर यो सहयोग गर्नुभएको छ, जो देशमा विदेशमा बस्नुहुन्छ सहयोगी नेपालीहरू हुनुहुन्छ, उहाँहरूले दिएको यो पैसा एक रुपैयाँ पनि मैले कतै पनि खर्च नगरिकन भाइको लागि उपचारका लागि भनेर आमालाई दिँदैछु। यो 51,287 रुपैयाँ छ। यो सिक्का थियो, सिक्का कहाँ हो?
यहाँ छ मान्छे।
सिक्का पाइसक्नुभयो है?
होइन, खोजेर मान्छे।
ए ल, 2 रुपैयाँको सिक्का दर्शकवृन्द। र 51,287 रुपैयाँमा 2 रुपैयाँ चाहिँ यहाँले यहाँ राखिसक्नु भएको छ, हराउँछ भनेर। र यो पैसा चाहिँ मैले उहाँलाई दिँदैछु यति बेला, र यो राख्नुहोला एकदमै, र भाइको उपचारमै खर्च गर्नुहोला। मलाई थाहा छ यो पैसाले भाइको उपचार हुँदैन, धेरै पैसा लाग्छ, करोडौँ लाग्न सक्ने सम्भावना पनि छ, तर झन्न भाइको उपचार हुन्छ भनेर चाहिँ डाक्टरले भनिदियो। भाइको उपचार हुन्छ, भाइको त्यो पहिलाकै सामान्य व्यक्तिको जस्तै लिङ्ग बनाउन सकिन्छ, तर खर्च अलिकति लाग्छ, तर केही रकम सहयोग पनि हामी गर्नेछौँ भनेर हस्पिटलले एउटा आधिकारिक रूपमा प्रतिबद्धता नगरे पनि हामीले कुरा सुन्नमा पाएका छौँ। उहाँले त्यो किसिमले भनिरहँदा पनि अलिकति राहत भनी पाउनु भएको छ, केही सहयोग हस्पिटलले पनि गरिदिँदा। र दर्शकवृन्द, यो लाइभ भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला, धेरैभन्दा धेरै ग्रुपहरूमा हालिदिनु होला, किनभने तपाईँले 1 रुपैयाँ सहयोग गर्न नसके पनि एउटा सेयर गरेर भए पनि सहयोग गर्न सक्नुहुन्छ र त्यो सहयोगी नेपाली सामु यो भिडियो पुग्नेछ र उहाँले केही पैसा, केही रकम सहयोग गर्नुहुनेछ। र म हात जोडेर यहीँबाट म यो लाइभ भिडियोबाट म सहयोगको भिख माग्छु। बाबु केही भन्छौ? केही खै अलिकति अगाडि गराइदिनु होला, केही नमस्ते गर्नु ल, नमस्ते गर ल है, के भन ल, के भन्छौ? सहयोग गरिदिनु होला भन नि त। एकदमै सानो स्वर छ बाबुको, हामीसँग सुस्त सुस्त बोल्नुहुन्छ, किनभने यो कारण पनि म तपाईँहरूलाई भन्छु दर्शकवृन्द, उहाँमा चाहिँ अलिकति कस्तो रहेछ भने गाउँघरमा छरछिमेकी जस्तो केटाकेटीहरू हुन्छन्, स्कुल जाँदा पनि उहाँलाई समस्या रहेछ, खिजाउने जिस्काउने जस्तो, ए यसको त मुत्ने ठाउँै छैन, यसले कसरी मुत्छ, अथवा ए यसको त यस्तो समस्या छ होइन, पछि यसले सन्तान कसरी जन्माउँछ भन्ने होइन, ए यसको त बिहे हुन्न भन्ने त्यस्तो किसिमको रहेछ। कोही के के उहाँसँग अथवा सानो फुच्चीफाचीहरू उहाँसँग बोल्दा पनि ए उसको त त्यस्तो त्यस्तो छैन के बोल्या, यस्ता यस्ता कुराहरू पनि उहाँमा हुने रहेछ। त्यो कारणले गर्दा पनि उहाँ एकदमै चिन्तित हुनुहुँदो रहेछ दर्शकहरू। एकदमै यो उहाँको एउटा प्रजनन क्षमता छ, त्यो सुनिश्चित गर्नको लागि पनि हामीले यो सहयोगको भिख मागिरहेका छौँ। उहाँको पनि एउटा घरजाम होस् होइन, उहाँले पनि बिहे गर्नुहोस्, उहाँको पनि केटाकेटी होस्, कसलाई लाग्दैन र एउटा मान्छे भइसकेपछि बिहे गरौँ, केटाकेटी जन्माउँ, श्रीमती ल्याउँ, भित्राउँ, उहाँलाई पनि इच्छा छ, चाहना छ। र अर्को समस्या मैले भन्न चाहन्छु र उहाँले आफै भन्नुहुन्छ, यो जस्तो बाबुको उपचार भइरहने क्रममा जस्तो एउटा तपाईँको घरमा एउटा विपद आइलाग्यो, तपाईँको श्रीमानको निधन भयो है, त्यो अलिकति भनिदिनु न थोरै थोरै, कसरी कसरी निधन भएको थियो, के?
ऊ मैले यो बालखालाई उतिखेर उपचार गरौँला जसरी आए पनि भन्ने मेरो सोच थियो। सोच हुँदाखेरि अब मलाई घरमा अब भएका बास पनि जले मेरा, श्रीमान पनि इन्डियामा बित्न, अब बाबुआमा पनि मेरा अब बालखै उमेरमा गए भएन भनेर सासु ससुरा पनि अब कोही चट्याङले हान्ने कोही बिहाएर जाने, अब बालै बच्चामा गए। मैले अब भाइहरू भएका पनि कोही कता कोही कता भएको बेला उनी हुँदाखेरि अब मैले बोकेर हिँडेछु। अब भाइहरूले पनि अब कमाउन पऱ्यो, देश परदेश गएको बेला पनि मैले कोही बाटो खासै आजसम्मको उमेरमा सहयोग मैले कसैको पाइनँ। र म तोर्फिँदै हिँड्दै तोर्फिँदै हिँड्दै तोर्फिँदै हिँड्दै अब यो बालखाको उमेर पुग्यो, मैले कसो गरौँ ए भगवान् भनेर म तोर्फिँदै हिँड्दै गरेको थिएँ। र गएर मैले भनेँ कि जर दाइ मेरो त यो बालखाको उमेर पुगिसक्यो, कसो गरौँ हामी भनेर मैले बाबुदीलाई गएर बाबुदीलाई पनि भनेको थिएँ जर दाइलाई। र फेरि दुई तिन फेर बेसी पनि गएर मैले भनेँ। र उहाँ दाइले अब एक दिन एक्लै आउन र हुन्छ हुन्छ भनेर भन्नु। र फेरि अस्ति फेरि मैले बाबुलाई त्यही पनि भेट्छु कि भनेर उहाँ फेरि हाम्रा सासूको भदै पर्नुहुन्थ्यो। र भेट
जस्तो त्यो अलिकति दुर्घटना चाहिँ कसरी भएको थियो मेन कुरो?
मेरो त कुरो त यस्तो, म धेरै टाढा त गएको थिइनँ, अलि नजिकै जस्तामा गएकी थिएँ। पहिलाका फेरामा पनि पहिला फेरामा यतै सापनामा टोकेको थियो। ए तलखरकी दिदी हेर्नुहोस् त, मलाई सबैले भन्दैन गाली गर्छन्, विपद पार्छन्, उसलाई यो तपाईँले यसलाई हप्की धप्की गरिदिनुहोस् मेरो जेठानीलाई, अब म त बोल्नै मिल्दैन भनेर मैले टेकलारीकी बुढीलाई तल्लाखरकी दिदीलाई भनेँ कि उहाँले तेरो छोरो खानु र यो यसको देउरो छोरो खाने एउटै हो, बिजुली कस्तो आएर रोई यसलाई तैँले यताउति पारिदे।
घटना चाहिँ कसरी घटेको थियो त्यति मात्र भनिदिनु, अरू भन्दा पनि।
यो बालखाको
हजुर हजुर, यो बाबुको
र यो बाबुको घटना त उसमा म यस्तै पानी भर्छु होला अलि उता बाहिर जाँदाखेरि यो बालखालाई आउँदाखेरि यस्तै कुकुर र मान्छे यस्तै ऊ अरे आउँछन्, यस्तै सिरकभित्र रहेछन्। र म दुगुर्दै आउँदाखेरि छिमेकीले फेरि
तपाईँले सुताएर जानुभएको थियो कतै बाबुलाई?
सुताएर म अलि नजिकै थिएँ, टाढाबाट मैले रोएकी सुन्दैन थिएँ, म नजिकै थिएँ।
हजुर,
र सिरकभित्र यस्तै यो गार्नो यिनी सबै यसको शरीर कोपर्दै कोपर्दै गएछ रहेछ र उसले जताततै टोकेको थियो, होइन जता टोकेछ अन्त घाउ सन्चो भयो।
ए अन्त पनि टोकेको थियो? हजुर हजुर,
र त्यसको फेरि चढ्दै खाइदिएछ, खाइदियो।
त्यो पिसाब फेरि खाइदियो।
खाइदिँदाखेरि अब बालखा उसले खुनले सिरक र कुकुर मान्छे सबै
अनि त्यसको केही महिनापछि तपाईँको श्रीमानको पनि निधन भयो।
भयो। अब होइन 6-7 वर्षपछि भयो।
श्रीमानको निधन कसो? छ ए उपचार भइरहेको थियो त्यति बेला बाबुको त्यो के कहाँनिर कहाँ कसरी भयो अलिकति?
त्यतिखेरसम्म उपचार भइरहेको थियो। दुई फेर उहाँ बाबाले दुई फेर यसको एक फेर यहाँ जर्मनका डाक्टर ल्याएर उपचार गर्न, एक फेर लुधियाना लगेर गर्न र बल्ल भएको हो।
अनि कसरी त्यो एक्सिडेन्ट भयो, दुर्घटनामा पर्नुभयो बुवा?
बुवा त मालिकलाई खाना लैदिएर जाँदाखेरि उसले बाटोमा गाडीले हान्यो।
गाडीले हान्यो र विपदमाथि विपद।
हजुर टडकले
अब तपाईँको जेठो छोरा पनि अपाङ्ग हुनुहुन्छ, इन्डियामा हुनुहुन्छ भन्ने कुरा छ, के अलिकति भनिदिनु त?
उसलाई पनि गाडीले हानेको छ, यहीँ इन्डियामा छ। यतै उसमा दुईवटा ओह्रालो उकालो हिँड्न सक्दैन। अब यहाँ त हुँदो ढाडा त हुँदो अल्का अल्कामा बस्ने। उसले अब त्यही हल्का फुल्का मात्रै कामहरू नि गरिदिने। अब यस्तो भारी बोकेर गरेर खाने जस्तो ऊ पनि छैन, ऊ पनि ठुलो अवश्यमा छ। उसलाई हात त चल्छन् बाबुका, यिनी उताको यो ढाडाको हुँदो चल्दैन।
सहयोग माग्नुहोस् न त कसैसँग, जसले यो भिडियो हेरेर बसिरहनु भएको छ सहयोग माग्न सक्नुहुन्छ बाबुको लागि।
उसलाई गर्दाखेरि होइन सबैले दिदीबहिनी उसले मैले त पीडितै भएर होला दुनियाँका गिटी ढुङ्गा बोकेर मैले आजसम्म बिहानलाई बिहानै बेलुकीलाई बेलुकी जुटाएर एउटा अब केही बाख्रा साखरा भैँसी पालेर आफ्नो भएको झिटीभरि सबै उसलाई दिएर 3-4 ठाउँ बन्दगी दिएर मैले आजसम्म यो छोराछोरी मैले पाल्ने तर्फ गरेँ। भएको बाँस पनि एक फेर बनाएको बाँस पनि फेरि जल्यो। अब झन् दुःख भयो, झन् दुःख भयो मलाई। होइन दिनी दिदीबहिनी दाइ भाइले होइन खुसी राजीले मेरो छोराको उपचारलाई दिनुहोस्। अब मैले त मलाई त दिने अब दिने भने त मैले आजसम्म मागिरहन्थेँ। मलाई छोराको उपचार सबैले दिनुहोस्, सबैलाई दिनेलाई राम्रो मेरो हात फालुस फुलुस उहाँलाई धन्यवाद छ। तलहरके टङ्केले गर्नेले पनि उसलाई अस्ति सबै ओखरा उसलाई।